सरी दर्शक श्रोता, मलाई माफ गरिदिनु होला, गल्ती भयो भने अब गर्दिनँ, अब लाउँदिनँ। एमाले भएको प्रमाण एमाले हुन पाइँदैन र पहिलो कुरा डेफिनेटली पाइन्छ होइन।
पाइन्छ, पाइन्छ।
इफ म यो देशको नागरिक हुँ, कुनै पार्टीको सदस्य लिन्छु भन्यो भने लिन पाइन्छ, तर मैले लिएको छैन।
हजुर,
बालेनजीले केपीले गरेको एउटा पनि राम्रो कामको चर्चा गर्नुभयो, गर्नु भएन। उहाँले तथ्यहीन कुरामा चाहिँ आरोप लाउँदै हिँड्नुभयो। हामीसँग निकाय छ नि, गिरिबन्धु भन्नुभयो, के के भन्नुभयो, गोली चल्यो गोली चल्यो भनिरहेको छौँ। तपाईँ गन समातेर उभिरहनु भएको छ, पाँचजना मान्छे तपाईँले च्यापा च्यापा पार्न आउँदाखेरि तपाईँको के हुन्छ त्यति बेला?
भनेको त्यसको विकल्प अरू केही थिएन भदौ 23मा।
प्रत्येकको घरमा घर घरको आँगनमा गाडी पुग्छ अहिले, त्यसलाई विकास मान्ने कि नमान्ने? प्रत्येक जिल्लामा एउटा राम्रो हस्पिटल छ, त्यसलाई विकास मान्ने कि नमान्ने? अहिले पनि मैले स्कुल छोडेको वर्षौँ भइसक्यो। अहिले पनि म स्कुल जाँदाखेरि अहिले सरकारले के के गर्छ भन्दाखेरि तपाईँको कापी कलमदेखि लिएर 5 वर्ष 5 क्लासभन्दा मुनिको बच्चाहरूलाई खाजासम्म खान पाउँछ।
होइन, प्रकाश सपुतलाई त तपाईँले मजाले चिन्नु भएको छ।
होइन, प्रकाश सपुतजीलाई पनि प्रकाश सपुतजीले हिजो भर्खरै होइन केपी ओलीको बयान गरेको, उहाँ जस्तो पनि नेता उहाँ भनेर उहाँको त म एकदम फ्यान हो उहाँको पनि भनेर भर्खरै होइन। हिजो केपी ओलीको सरकार हुँदाखेरि केपी ओलीकै वर्णन गरेर त्यतै ढलक्कै हुनुहुन्थ्यो। रिमा नेपालीज्यू, रिमा विश्वकर्माज्यू पनि अवसरवादी। इफ अवसरवादी हुँदैन थियो भनेपछि उज्यालो नेपाललाई हेरेर म त के अरे के मूलक भन्नुहुन्थ्यो उहाँले, पैसा कमाउनुको लागि अर्कोको देशमा गएर सर्टेन राम्रो पैसा पाउनको लागि मेरो देशको गौरव नै बेचिदिन्छु भनेपछि क्वेसन त्यहाँ गर्नुपर्छ। तपाईँ पनि क्वेसन गर्नुहोस्। जस्तै रवि लामिछाने जेल जानु र केपी ओली जेल जानु एउटै होइन कम्पेरिटिभली। मैले विश्वास नगर्ने कुराहरू। अहिले हाम्रो सुरक्षा निकायलाई योभन्दा पनि अझै अझै बलियो बनाउने खालको सकारात्मक परिवर्तन चाहिएको छ। त्यही सुरक्षा निकायलाई निरीह बनाउने खालको नकारात्मक परिवर्तन मलाई चाहिँदैन। केपी ओली किन र को भन्दाखेरि चाहिँ नाकाबन्दीमा उहाँले लिएको डिसिजन घुँडा नटेकेको हो राष्ट्रियताको सवालमा। नक्साको कुरा गर्दाखेरि पनि उहाँ मात्रै एकजना मात्रै हो। श्रमदान गर, देश हामी नै बनाउँ न त। मैले पनि त्यही भन्छु कि देश नेता ओइ नेता तँ देश बना होइन कि म नागरिक हौँ, हामी नै बनाउँ न देश। म चितवनमा रेणु दाहाललाई नै भोट माग्न चाहन्छु। झापा 5मा चाहिँ म केपी ओलीलाई नै भोट माग्न चाहन्छु। र रोल्पामा चाहिँ एउटा मलाई एमाले प्रतिको विश्वास भएको कारणले गर्दाखेरि वर्षमानजीलाई पनि सपोर्ट गरे हो। यसपालि म गोकुल घरतीलाई भोट माग्न चाहन्छु। धरानमा चाहिँ म हर्क साम्पाङलाई नै भोट माग्न चाहन्छु। अब भन्नुहोस् म कसको झोली हो?
यति बेला हामी झापाको दमकमा छौँ र यो निर्वाचनको पूर्व सन्ध्यामा खास गरी पछिल्लो समयकी चर्चित गायिका ज्योति मगरसँग निर्वाचन विशेष कुराकानी गर्दैछौँ।
हजुर,
आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ ज्योतिजी यहाँलाई।
धन्यवाद।
अन्तत तपाईँले आफू एमाले भएको प्रमाणित गर्नुभयो होइन?
यही हो। हजुर,
प्रमाणित गर्नुभयो, केपी ओलीलाई झापा आएर भोट माग्नुभयो।
नै यस्तो छ फेरि एमाले भएको प्रमाण एमाले हुन पाइँदैन र पहिलो कुरा डेफिनेटली पाइन्छ होइन।
पाइन्छ, पाइन्छ।
इफ म यो देशको नागरिक हुँ, कुनै पार्टीको सदस्य लिन्छु भन्यो भने लिन पाइन्छ, तर मैले लिएको छैन, म लिँदिनँ।
हजुर,
म विशुद्ध नागरिक हुँ, भोटर हुँ। मेरो रोल्पामा जाँदाखेरि कुन उम्मेदवारलाई भोट हाल्ने र कुन कुन देशमा चाहिँ कुन कुन उम्मेदवारको भोट लागि भोट माग्ने भन्ने एउटा नागरिकको हिसाबले मसँग पूर्ण अधिकार छ र आफ्नो अधिकारको प्रयोग मात्रै गरेको समर्थक हो।
भनेको तपाईँ एमालेको कार्यकर्ता होइन तर समर्थक हो।
यो यसपालि बढ्ता समर्थक हो भन्न मिल्छ।
किन एमाले नै चाहिँ किन?
एउटा यो विषम परिस्थितिमा पनि एमाले धेरैलाई धेरै आफू मात्रै आफ्नो पार्टी मात्रै होइन धेरै पार्टीलाई पनि मोटिभेट गरेको छ र त्यो पार्टी चाहिँ गलत हुन सक्दैन। जसले विषम परिस्थितिमा पनि ढलक्क नढल्केर जता भिड बाक्लो छ त्यता नढल्केर त्यता नसुनेर एउटा आफ्नो एथिक्समा बसेको छ, त्यो कारणले हो। र विशेष गरी मैले एमालेलाई सपोर्ट गर्नुको कारण र मैले पहिला मलाई राजनीति थाहा नहुँदाखेरि मलाई केही पनि थाहा थिएन, मलाई वास्ता पनि लाग्दैन थियो। तर मैले अलिकति थाहा पाउन थालेको मैले केपी ओलीलाई सुनेर पनि हो। सो उहाँको चाहिँ धेरै एकदमै त्यो हुन्छ नि उहाँको ठ्याक्कै मलाई उसको भाषामा भन्न आउँदैन के, उहाँ एकदम योजनाहरू, एक राष्ट्रवाद त छँदै नै छ होइन, तर अरू योजना परियोजनाको कुराहरू गर्दाखेरि पनि उहाँको चाहिँ दीर्घकालीन परियोजनाहरू हुन्छन् होइन।
राष्ट्रभक्ति
तर हामी त्यो कुरा चाहिँ बुझ्दैनौँ। जस्तै हामीलाई हरेक कुरा इउँ चाहिन्छ होइन, एउटा बाटो बन्नलाई त त्यो बाटोको वरिपरिको भड्काउनु पर्यो, रुखसुख ढाल्नु पर्यो, वर्षौँ लाग्छ नि त त्यसको लागि होइन। सो हामी विकास गर्ने क्रममा चाहिँ हामीले चाहिँ त्यहाँ ओहो यस्तो धुलो उड्यो नेताहरूले भन्ने चाहिँ हेर्छौँ कि, तर त्यो विकासको लागि भइरह भन्ने कुरा हामीले हेर्दैनौँ। सो हाम्रो चाहिँ पोजिटिभ पक्ष नहेर्ने र नेगेटिभ पक्ष हेर्ने चाहिँ हाम्रो बानी भइसक्यो। सेम टु सेम हाम्रो मिडियामा पनि नेगेटिभ टाइटल राख्ने बित्तिकै भ्युज धेरै आउँछ। हामीलाई इन्ट्रेस्ट नै, हामी नेपालीहरूलाई चाहिँ इन्ट्रेस्ट नै नकारात्मक कुरामा भयो कि।
भनेको तपाईँ अब एउटा यस्तो यो मोडमा आइपुग्नु भयो कि अब म कार्यकर्ता होइन तर एमालेको समर्थक हो भनेर चाहिँ खुलेर भन्नुहुन्छ।
हजुर, हो, खुलेर भन्छु, खुलेरै भन्छु। यो यसपालिको चुनावमा, यो अब आउने चुनावमा सिनेरियो फेरिन पनि सक्छ, कोही मलाई लाग्न सक्छ, कोही पार्टी अथवा कोही व्यक्ति उम्मेदवार मलाई चाहिँ फलानुले चाहिँ जित्नुपर्छ भनेर लाग्न सक्छ। त्यो बेला म खुलेर उहाँहरूको पनि गर्छु। यो सिनेरियोमा अहिलेको परिस्थितिमा चाहिँ म खुलेरै समर्थन छ मेरो।
त्यसमा पनि तपाईँ झापा क्षेत्र नम्बर 5 मा हुनुहुन्छ।
हजुर हजुर
यहाँ अब यो खास गरी 165वटा निर्वाचन क्षेत्रमा पनि झापा 5लाई निकै नै इन्ट्रेस्टले हेरिएको छ, इपिसेन्टर नै त्यसरी दाबी गरिएको छ होइन?
हजुर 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 हजुर
बालेन शाह भर्सेस केपी ओली, तपाईँ केपी ओलीलाई सघाउन आउनुभएको छ होइन?
हजुर हजुर हो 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 हो
परिवर्तनका पक्षधरले त फेरि बालेन शाहलाई सघाउनुपर्छ, अब बालेन शाह जस्ता युवाहरूले नेतृत्व लिनुपर्छ यो देशको भन्दै गर्दा तपाईँ एउटा सचेत नागरिक केपी ओलीलाई नै चाहिँ किन?
हजुर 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 हजुर। होइन, यस्तो छ, परिवर्तनको नाममा सकारात्मक परिवर्तन कि नकारात्मक परिवर्तन भन्ने चिज हो नि त। नकारात्मक परिवर्तनको लागि म तयार छैन। यदि सकारात्मक परिवर्तनको लागि हुन्थ्यो भने अस्ति देश जल्दैन थियो भने एउटा बालेनले मेयरको पदमा बस्दै गर्दाखेरि उहाँले मेयरको भूमिका निर्वाह गर्नुहुन्थ्यो, एटलिस्ट एउटा नैतिकताको हिसाबले पनि। कतिपय उम्मेदवारहरूले त नैतिकताको हिसाबले होइन म 5 वर्षको मेरो जिम्मेवारी पुरा गर्छु, पुरा गरेका छन् नि, बोलेका छन् नि त। उनीहरूको पक्षमा कसैको पनि सुन्नु भएको छ तपाईँले? आजसम्म सुन्नु भएको छैन। र अर्को कुरा उहाँले जे जे गर्छु भनेर हिजो सोसियल साइटहरूमा मान्छेहरूलाई म्यानिपुलेट गर्नुभयो, त्यो चिजहरू त भएन नि त होइन।
जस्तै
जस्तै उहाँले काठमाडौँको भोटरहरूको मन जित्नको लागि सुकुम्बासीमा डोजर लाउनु भयो, जुन कुरा र भोटरहरूलाई त त्यो फोहोर त्यो त्यहाँ गल्लीमा व्यापार गरेको मान्छेहरू मन पर्दैन नि त्यहाँको भोटरहरूलाई होइन, तर उनीहरूको पनि त जीविकोपार्जन गर्नुपर्छ नि। हामीले त्यति बेला पनि क्वेसन गरेको थियौँ, त्यसको वैकल्पिक व्यवस्थापन चाहिँ कसरी गर्ने त? बालेनजीलाई त्यति बेला नै हामीले भनेको थियौँ, गर्न खोजेको कार्य एकदमै राम्रो हो, काठमाडौँ सफा हुनुपर्छ, तर एउटा गरिब मारेर होइन, गरिबको पेटमा लात हानेर होइन। त्यो हामीले अहिले पनि छत्र यत्र तत्र सर्वत्र गरिबहरू रोएको भिडियोहरू देख्न सक्छौँ कि उनीहरूले वैकल्पिक व्यवस्थापन गरेर उहाँहरूको ठेला उठाइदिएको भए म ताली बजाउँथेँ म, पहिलो कुरा। दोस्रो कुरा सुकुम्बासीमा डोजर लाउनु भयो, हामी वा क्या बुझेको थिएन नि त हामीले पनि होइन, वा क्या लायो, तर सुकुम्बासीलाई कतिसम्म असर पर्यो त? र अहिले सुकुम्बासीको भोट माग्न आएर के भन्नुभएको छ, उहाँको यति छिटो उहाँको बोली फेरिन्छ भन्ने कुराहरू चाहिँ मैले सोचे पनि थिएन। अस्ति भर्खरै झापामा सुकुम्बासीमा गएर बाढी पहिरोबाट बचाउनलाई सुकुम्बासीमा डोजर लाग्यो भन्नसम्म भ्याउनु भयो, लाज हुन्छ कि हुँदैन भनेपछि त्यो खालको परिवर्तनलाई मैले कसरी सपोर्ट गर्ने?
त्यो बाहेक अरू केही छन्?
त्यो बाहेक पनि छ। आन्दोलनकै कुरा गरौँ न। आन्दोलनको कुरा गर्दाखेरि जेनजी मुभमेन्टमा जेनजीहरूले विश्वास गरेको एउटा मात्रै पात्र बालेन शाह, जसले अर्को दिन देश जल्दै गर्दाखेरि एउटा स्ट्याटसबाट चाहिँ देश चाहिँ हाम्रो नजलाउँ भनेर टाइममा स्ट्याटस लेखिदिन सक्नुहुन्थ्यो। सब सकिसकेपछि अब घर फर्कौँ होइन। उहाँले पनि धमिलो पानीमा धेरै माछा मार्नु भएको छ भन्ने कुरा सजिलै अटकल गर्न सकिन्छ कि होइन। र सिंहदरबार जल्दै गर्दाखेरि ललितपुरबाट चिरीबाबुको दमकल त्यहाँ आउन सक्छ, महानगरको दमकल आउन सक्दैन। महानगरमा त्योभन्दा अगाडिको स्ट्याटस हेर्नुहुन्छ भने महानगरमा काठमाडौँमा आगो लागेको कति मिनट 15 मिनटभित्र दमकल उपलब्ध गराउँछौँ र हामीले यति दमकलहरू चाहिँ लिइसकेका छौँ भन्दा हामीले त्यति बेला वाह वाह गरेर हामीले सबै काठमाडौँको भोटरहरूलाई भोट हाल्न प्रेरित गरे हो। सिंहदरबार जल्दै गर्दाखेरि मस्त महानगरको दमकलहरू, अनि ललितपुरको दमकललाई चाहिँ नरोक्ने, नछेक्ने। दमकललाई चाहिँ एउटा कुरा एम्बुलेन्स दमकलहरू त कुनै पनि आन्दोलनकारीले छेक्दैन कि, त्यो सबैलाई थाहा छ। त्यो बिरामी बोकेर हिँड्नको एम्बुलेन्स कसैले छेक्छ? छेक्दैन नि। कुनै विध्वंस रोग जलिरहेको आगो निभाउने हिँडेको दमकललाई कसैले छेक्छ? छेक्दैन नि। उहाँले यति राम्रो बहाना बनाउनु भयो।
अनि तर त्यो परिस्थिति अलिक फरक थियो त्यो बेला
अब परिस्थिति फरक। चिरीबाबुको दमकल चाहिँ कसरी आयो त? ललितपुरको दमकल कसरी आयो त फेरि? त्यो बालेनको हकमा मात्रै किन थियो त भन्दाखेरि हामीले चाहिँ बुझ्न सकिन्छ होइन। यहाँ चाहिँ घुमाई
भनेको त्यो विध्वंसमा बालेन शाह पनि सामेल थिए भन्न खोज्नुभएको हो।
डेफिनेटली डेफिनेटली डेफिनेटली। र को को सामेल थिए त आर्मीकोमा गएर हजुरको हुन्छ नि जेएनजीहरू जाँदाखेरि स्टेक होल्डरमा को को थियो भन्ने कुरा त तपाईँहरूले पनि थाहा होला होइन? होइन त, सबैजना नै मिलेको थियो नि त। र त्यो एउटा गलत, एउटा देश जलाउनको लागि directly, intentionally, unintentionally, directly, indirectly उहाँको हात छ।
जस्तो तपाईँ झापा क्षेत्र नम्बर 5 दमकमा आएर केपी ओलीसँगै कार्यक्रमहरूमा सहभागिता जनाइराख्दाखेरि नि तपाईँले चाहिँ के बुझ्नुभयो त?
हजुर,
मतदाता त फेरि परिवर्तनको पक्षमा छन् भन्ने छ।
पहिलो कुरा त केपी ओलीजीलाई म आउँछु भन्ने थाहा पनि थिएन। म अब स्वस्फूर्त म जानुपर्छ भन्ने लागेर म आएको हो। र मैले झापामा 5मा मैले दुई चारवटा उहाँको घर दैलोमा सहभागी हुँदाखेरि चाहिँ अहिले पनि देशलाई माया गर्ने मान्छेहरू रहेछन्। हामीले सोचे जस्तो हामी जसरी फेसबुक हेरेर म्यानिपुलेट भएर हामीले आफ्नै देशमा आगो लगाउन पनि पछाडि परेनौँ, आफ्नै देशमा विध्वंस मचाउन पछाडि परेनौँ, आफ्नै भाटभटेनी जलाउनु पनि कारण थियो त? थिएन नि। अब यहाँनिर म फेरि बालेन शाहलाई जोड्छु। भाटभटेनी जलाउँदै गर्दाखेरि उहाँले एउटा स्टार भाटभटेनी नजलाऊ भन्नुभयो, भन्नु भएन नि। तपाईँको त्यत्रो ओहोर के अरे हिल्टन जल्दै गर्दा भन्नुभयो, भन्नु भएन। भाष्य के सिर्जना गर्नुभयो भनेपछि उहाँहरूले चाहिँ यो त भ्रष्टाचारै गरे, हर कुरामा कमाएको मान्छेहरू, हर परिश्रम गर्ने मान्छे, हर व्यापार व्यवसाय गर्ने मान्छेहरू चाहिँ भ्रष्टाचारै गरेको हुन्छन् भन्ने खालको भाष्य निर्माण गरिदिनु भयो। यसले गर्दाखेरि हाम्रो इनोसेन्ट जनताहरूमा चाहिँ हुन्छ नि त्यो बुझाइ नै फरक भयो। उहाँले जुन खालको सोसियल मिडियाबाट म्यानिपुलेसन गर्नुहुन्छ, हाम्रो यङहरूको, हाम्रो बालबच्चाहरूको दिमागमा बुझाइ नै फरक छ। तपाईँलाई मैले एउटा इक्जाम्पल दिन्छु। इन्डियामा कुनै पनि नेताले अथवा मन्त्रीले राम्रो काम गर्यो भने त्यहाँ नेसनल न्युज बन्छ, प्रत्येक बच्चा बच्चाले भन्छ हमारा मोदीजीले ये किया है, हमारा मोदीले वो किया है भन्छ। हिजो उहाँले के अरे बालेनजीले केपीले गरेको एउटा पनि राम्रो कामको चर्चा गर्नुभयो, गर्नु भएन। उहाँले तथ्यहीन कुरामा चाहिँ आरोप लाउँदै हिँड्नुभयो। हामीसँग निकाय छ नि, गिरिबन्धु भन्नुभयो, के के भन्नुभयो, त्यसको लागि त निकायहरू छन् त। कोही पीडित छ, उहाँले त्यस्तो कामहरू गर्नुभएको छ, भ्रष्टाचार गर्नुभएको छ भने त हामीसँग त अति अख्तियारहरू छ, नियम कानुन संविधान हरेक कुरा दिएको छ नि त। हामी त त्यो मार्फतबाट पनि जान सक्छौँ होला होइन।
होइन, मेरो प्रश्न चाहिँ नि तपाईँ यो झापा क्षेत्र नम्बर 5 मा आइराख्दाखेरि नि के पाउनु भयो त?
त्यो म आउँदैछु, म आउँदैछु, म आउँदैछु, त्यहीँ आउँदैछु, त्यहीँ आउँदैछु, म घुमेर म त्यहीँ आउँदैछु, त्यो छ नि होइन।
अब तपाईँ
त्यसले गर्दाखेरि चाहिँ हामी धेरैजना मान्छेहरू चाहिँ अहिले म्यानिपुलेट भएर एउटा उहाँहरूको सोसियल मिडियाको म्यानिपुलेसनको शिकार भएको कारणले गर्दाखेरि अहिले पनि नबुझ्ने मान्छेहरूले देश डुब्दा, देश जल्दा, देश दुर्घटनामा पर्दाखेरि पनि खासै मतलब नहुने नबुझ्ने खालको मान्छेहरूले भोट फर चेन्ज भनिरहेको छ। तर जो मान्छेले सो बुद्धि प्रयोग गर्छ, सो विवेक प्रयोग गर्छ, त्यो मान्छेहरूमा अहिले पनि एमाले प्रतिको, केपी ओली प्रतिको विश्वास, आस्था, भरोसा अहिले पनि जीवितै छ। मैले त्यो चाहिँ मेरो आफ्नो आँखाले देखेको माहौल। अहिले पनि ती मान्छेहरूलाई चाहिँ देशकै माया छ र देशको माया भएको मान्छे झापालीलाई चाहिँ केपी ओलीप्रति भरोसा छ।
त्यो भरोसाले नि केपी ओलीले निर्वाचन जित्छन्, तपाईँले के पाउनुभयो?
हजुर, त्यो त अब हजुर यहाँ त भन्न सकिन्छ। मैले आन्दोलनमा पनि यो चाहिँ बिग गेम हुनसक्छ है, हामी प्रयोग हुन सक्छौँ भनेको थिएँ। त्यो मेरो अड्कलबाजी नै थियो, त्यो सत्य साबित भयो। र अहिले जित्नुहुन्छ होला भन्ने आशा छ, भित्रदेखि उहाँको घर दैलो कार्यक्रम हेर्दाखेरि आशा त छ, तर भन्न सकिँदैन। यहाँ फेरि बिहाइन्ड the चुनाव होइन, अरू गेमहरू पनि भइरहेको हुनसक्छ होइन।
यो राजनीति भन्ने कुराहरू र यो हुन्छ नि, यो चिजहरू चाहिँ तपाईँ हाम्रो सोचभन्दा धेरै परे छ होइन।
होइन, निष्पक्ष रूपमा यदि निर्वाचन भएको खण्डमा
निष्पक्ष रूपमा निर्वाचन भएको खण्डमा केपी ओलीले जित्नुहुन्छ, निष्पक्ष भएको खण्डमा।
त्यसका आधारहरू चाहिँ के के पाउनुभयो
त्यसको आधारहरू त्यही भने नि, देशलाई माया गर्नेहरूले केपी ओलीलाई भरोसा गर्छ, नबुझ्ने मान्छेले बुझ्दै नबुझिकन ए हल्लाउँदै अनि भोट फर चेन्ज भनिरहेको छ। उसलाई क्वेसन गर्नु एउटा पनि जनताले उहाँहरूलाई तपाईँको एजेन्डा के हो भन्दाखेरि उहाँले प्रश्न पार्न सक्नुभयो, पार्नु भएन नि। एउटा चाहिँ नियत बोकेर आएको मान्छेको के हुन्छ भने तपाईँले चाहिँ हुन्छ नि, तपाईँले त्यो क्वेसन गर्नुभन्दा अगाडि उसले यो क्वेसनको यो भनेर आ गर्दा अलङ्कार बुझिसकेका हुन्छ। उहाँले के भन्यो, एजेन्डा भनेर त आफ्नो आफ्नै हुन्छ होइन, हामीसँग हुन्छ होइन। देश चलाउने कुरा, देशलाई दुर्घटनाबाट जोगाउने कुरा, देशको राजनीति, कूटनीति, विभिन्न रणनीतिहरूको बारेमा त उहाँहरू त विज्ञ हुनुपर्ने हो नि त। त्यो आफ्नो आफ्नो एजेन्डा छ, अब गर्दैछौँ हामी होइन, हुँदैछ त्यहाँ भनेपछि त्यस्तो मान्छेहरू आउँदाखेरि चाहिँ दुर्घटना हुने त स्वतः नै छ, स्वतः नै छ। हामीले यत्र तत्र देखिरहेको छ, प्रत्येक राजसभाको उम्मेदवारलाई सोद्धाखेरि कोही एकजनाले पनि प्रश्न पार्न सकेको छैन कि हामी यो गर्छौँ भिजनको विषयमा उहाँहरूको बाहिरको विदेशी शक्तिहरूसँगको संयन्त्रको बारेमा हामी यो भयो भने यो गर्न सक्छौँ, हामी यो भयो भने यो गर्न सक्छौँ, केही पनि छैन।
भनेको भिजनको विषयमा।
उहाँले जस्ट उहाँहरूले के छ भनेपछि उहाँहरूसँग ठुलो हतियार भनेको IT छ, हेर्नुहोस् होइन, आइटीबाट चाहिँ नेपालीहरू चाहिँ सजिलै म्यानिपुलेट हुन सक्छन् भन्ने ज्ञान चाहिँ एकदमै राम्रो छ फेरि उहाँहरूलाई है। जस्तै नेपाली युवाहरू, नेपालीहरूलाई चाहिँ कसरी बेकुफ बनाउन सकिन्छ त भन्ने चाहिँ भयङ्कर त्यसमा चाहिँ अध्ययन छ उहाँहरूको। तर नेपाललाई चाहिँ कसरी जोगाउन सकिन्छ त भन्ने बारेमा उहाँहरूको अध्ययन छैन।
यो ज्योति मगर आफै आएर यसरी घर दैलोमा व्यस्त भएको देख्दा नि धेरैले चाहिँ निकै चर्को पारिश्रमिक लिएर भोट मागिरहेछ केपी ओलीको लागि भन्ने पनि देखियो क्या प्रतिक्रियाहरू काहीँ कतै त्यस्तो।
हजुर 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 हजुर। त्यो कुराहरू चाहिँ किन पनि तपाईँले विश्वास गर्ने ठाउँ केमा पनि छ भने मैले चर्को पारिश्रमिक लिएर केपी ओलीलाई भोट माग्दाखेरि मैले अर्को 10वटादेखि लिएर अरू प्रोग्रामहरू मैले धरापमा राखिरहेको हुन्छ कि मलाई त्यो जरुरी छैन। म यो रिस्क देशको लागि हो, राष्ट्रको लागि, राष्ट्रियताको लागि, स्वाधीनताको लागि।
यो रिस्क के को लागि मलेको तपाईँले?
भोलि हामीले अलिकति सजिलो अड्कल गर्न चाहिँ के सकिन्छ भनेपछि सबभन्दा शक्तिशाली अमेरिका, युरोपहरू, त्यसपछि हाम्रो नजिकको देश चाइना। अमेरिका र चाइनाको धेरै कुराहरू मिल्दैन पनि, त सबै जग जाहेर छ, यो त सिम्पल थ्योरी होइन, सिम्पल कुरा होइन। सो यो ठाउँ चाहिँ हुन्छ नि, यो ठाउँ चाहिँ हामी चाहिँ एउटा रणभूमि स्थल नभनोस् नेपाल चाहिँ, मेरो चाहिँ त्यो चाहना, अरू केही पनि होइन। मलाई केही स्वार्थ छैन, मलाई एमाले जिते पनि, अर्कोले जसले जिते पनि राष्ट्रवादले जित्नुपर्छ। त्यसकै लागि हो मैले यो रिस्क मोलेको। मभन्दा माथि जहिले पनि देश। र अहिले जसरी भाष्य सिर्जना गर्नुभएको छ, हिजो हामीले बन्दैन देश दुई चार सपुत मरेर नगए, हुँदैन बिहान दुई चार तारा झरेर नगए भनेर त्यो स्कुलिङबाट आएको। अहिले तपाईँ इन्डियालाई हेर्नुहोस् न, बन्दे मातरम भन्ने बित्तिकै त्यो बच्चा बच्चा पनि देशको लागि रगत बगाउन तयार हुन्छ। तर हामीले के भाषा सिर्जना गरिरहेको छौँ त? राष्ट्रियताको सवालमा हाम्रो अस्तित्व जलिरहेको छ होइन, हाम्रो वर्षौँदेखि इतिहास जलिरहेको छ, देश जलिरहेको छ। त्यो त घर त बनाउन सकिन्छ, मान्छे पो मर्नु भएन। यही हो हामीले बच्चाहरूलाई सिकाउने स्कुलिङ, यही हो, राष्ट्रियता यही हो। यसले हामी कति धरापमा छौँ। तपाईँको राष्ट्रियता मात्रै धरापमा पर्ने बित्तिकै कति चिजहरूले हार्म गर्छ।
होइन, यो भदौ 23 को घटनालाई तपाईँले कसरी हेर्नुभएको छ के?
हजुर, भदौ 23 को घटना चाहिँ 23 को कारणले 24 भएको होइन, यसमा तपाईँ क्लियर रहनुहोस्। रातारात देशै जलाउने बम बारुदहरू, केमिकलहरू यत्तिकै बन्दैनन्। यो पूर्व तयारी हो, एकदम पूर्व तयारी हो। त्यो भनेको चाहिँ उनीहरूको लागि चाहिँ त्यति बेला चाहिँ केपी ओलीले त्यति बेला पनि एउटा स्वाधीनताको हिसाबले मेटालाई तैँले मेरो त्यो कानुन मान्नुपर्छ भनेर मेटासँग पङ्गा लिनु, उहाँले त स्वाधीनताको लागि हो त, राष्ट्रियताको लागि हो नि त। मेरो राष्ट्रमा एउटा साग बेच्ने मान्छेले त पैसा तिर्छ भनेपछि तैँले यहीँबाट यत्रो यत्रो व्यापार गरेर जान, तैँले मेरो उसमा तिर्नुपर्छ, त्यो चिजहरू मलाई दिनुपर्छ भनेर मेटासँग न्यु खोज्दाखेरि उनीहरूले ठ्याक्क पोइन्टमा हान्या हो त्यो टाइम।
उनीहरूको लागि सुटेबल टाइम हो त्यो चाहिँ। त्यो टाइम भदौ 23 को चाहिँ तयारी चाहिँ चलिरहेकै हो, किनभने एक दिनको तयारीले पुरा देश जल्दैन। तपाईँले एउटा घर जलाउन पनि धेरै दिनको तयारी लाग्छ, एउटा मान्छे मार्न पनि धेरै दिनको तयारी लाग्छ।
होइन, जस्तो बाहिर जुन कुरा छ नि, भदौ 23मा यदि केपी ओली सरकारले ती अबोध बालबालिका नमारेको भए 24को घटना हुँदैन थियो भन्ने त्यो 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 भाष्य मात्रै भन्दा पनि बीबीसी जस्तो अब चर्चित एउटा मिडियाले होइन जुन रिपोर्टै बजाइसकेको छ
हजुर हजुर, त्यो भाष्य मात्रै सिर्जना भएको हो। हो हो। त्यसो भए के विदेशीले यो तेरो आमा होइन है भन्यो भने त हामी त आमालाई त विश्वास गर्छौँ नि। बीबीसीले किशोर यो त तेरो आमा होइन भनेर बजाउने बित्तिकै तपाईँले त ट्रस्ट तोडिन्छ। बीबीसीकै आफ्नो मेरो नेपालभन्दा माथिको हो, बीबीसी मेरो नेपालभन्दा माथिको त होइन, मेरो देशभन्दा माथि त होइन होला नि, हो र? किनकि हामीले त यत्र तत्र सर्वत्र तपाईँहरूले कै क्यामेराले खिचेको धेरै चिजहरू आँखाको अगाडि हामीले देखिरहेका छौँ, टिओबीदेखि लिएर हरेक कुराहरू होइन।
होइन, त्यो युवाहरू जुन हिसाबले सरकारले मार्यो नि त्यो सही थियो त? शान्तिपूर्ण आन्दोलन
आन्दोलनमा त, शान्तिपूर्ण आन्दोलनमा त गैँती बल्छा बोकेर सिंहदरबारमा तपाईँले सजनको भिडियो पनि हेर्नुभयो होला नि त, नगर नगर गैँती खन्न जाने त्यसलाई के शान्तिपूर्ण आन्दोलन भन्छ कि भन्दैन त्यसलाई? पहिलो कुरा जब कि उनीहरू हामीले सुनि पनि रहेको छ होइन, हामीले देखि पनि रहेको छ, यो चाहिँ सम्बन्धित घेरा हो, यहाँभन्दा अगाडि नबढ भन्नुको मतलब यो घेराभन्दा अगाडि बढिस् भनेपछि हामीले गोली चलाउन मिल्छ भने हो नि त। ब्यारिकेड किन राखेको त्यो ब्यारिकेड? त्यो त त्यो सांसद भवनको सुरक्षाको लागि लाग्यो ब्यारिकेड हो नि त। हाम्रो आन्दोलन के थियो? माइती घरमा गर्ने कुरा थियो नि त। पुलिसलाई च्यापा च्यापा पार्दै ब्यारिकेड तोडेर भित्र जाँदाखेरि के गर्छ त्यो बेलामा? के त्यति बेला के गर्नु पर्थ्यो भित्र?
भनेको गोली चलेर सही भयो
त्यही जस्तै म भन्छु त्यही दिन जलाउनु पर्थ्यो कि जल्न दिनु पर्थ्यो? होइन, जल्न दिनु पर्थ्यो। एउटा तपाईँलाई क्यामेरा किन दिएको? त पत्रकार हो, तँसँग खिच्ने अधिकार छ, क्वेसन गर्ने अधिकार छ भनेर दिएको। एउटा प्रहरीलाई गन किन दिन्छ? राष्ट्रको सम्पत्तिहरू र तँमाथि आफूलाई सेल्फ डिफेन्सको लागि र राष्ट्रिय सम्पत्तिहरूको डिफेन्सको लागि चाहिँ तैँले चाहिँ चलाउन मिल्छ। पहिला चलाउँछ अनि बल्ल उसले चाहिँ स्पष्टीकरण दिन्छ, त्यसपछि बल्ल भोलिपल्टबाट स्पष्टीकरण दिन्छ के कारणले चल्यो त, अत्यधिक बल कसरी प्रयोग भयो त भन्दाखेरि चाहिँ यो परिस्थिति आइपऱ्यो भने त्यो त स्पष्टीकरण दिने हो नि त। सो हाम्रो त्यही त, हामीले सोसियल मिडियाबाट चाहिँ हामीले एकदमै त्यो गलत भाष्य नै पढाइरहेका छौँ कि गोली चल्यो गोली चल्यो भनिरहेको छौँ। तपाईँ गन समातेर उभिरहनु भएको छ, 5जना मान्छे तपाईँले च्यापा च्यापा पार्न आउँदाखेरि तपाईँको के हुन्छ त्यति बेला?
भनेको त्यसको विकल्प अरू केही थिएन भदौ 23मा
भदौको 23मा विकल्प थियो थिएन भन्दा पनि यस्तो थियो, ल 23मा गोली नचलेर त्यो त्यही दिन सांसद भवनमा आगो लागेको भए र त्यो सांसद भवनभित्र भएको मान्छेहरू मरेको भए त्यो सही हुन्थ्यो कि हुँदैन थियो? गलत त हरेक कुराले गलतै भएको छ। त्यसैले मेरो नजरमा त आन्दोलन नै गलत थियो।
होइन?
देशमा चाहिँ एउटा हिंसात्मक आन्दोलन चाहिँ जहिले पनि गलत हुन्छ। त्योभन्दा अगाडि के थियो? दुर्गा प्रसाई र राजावादीको आन्दोलन थियो। सुरुवात त त्यहीँबाट भएको एउटा प्रयोग त हेर्नुहोस् होइन। भवनमा आगो त त्यति बेला पनि लगाएका हुन्। अब आगो लगाउने कुरा गर्दा तपाईँहरूले 23मा बच्चा मर्दाखेरि 24मा आगो लाग्यो भन्नुहुन्छ, तर भाटभटेनीमा लुटपाट र त्यो बिल्डिङहरू, कोटेश्वरको बिल्डिङहरूमा आगो चाहिँ के को लागि लागेको थियो? हामी त्यहाँबाट पनि अध्ययन गरौँ न एकचोटि, सोचौँ न होइन, कति मान्छेहरू प्रयास कसरी भइरहेको छ त होइन?
होइन, यो जस्तो नि तपाईँको विचार, तपाईँको सोच होइन, जुन तरिकाले आफ्नो कुराहरू राखिराख्नु भएको छ, तपाईँको बुझाइ हो होइन, यो देशमा विथिति, विसङ्गति, विकृति अथवा भनौँ यो दुई चारजनाले चाहिँ लुटी खाने भाँडो भयो देश भनेर चाहिँ युवाहरू सडकमा आए, स्वतःस्फूर्त सडकमा आएका युवाहरूलाई गोली चलाइयो, हत्या गरियो।
हजुर हजुर हजुर, त्यो मेरो बुझाइ हो। हो,
त्यसैको कारण चाहिँ 24 गते अन्य आम मान्छे आए।
तपाईँले हजुरले यति भनिदिँदा जस्तै तपाईँहरू यहीँ अड्किँदाखेरि नै गलत म्यानिपुलेट भएको छ नि त। उहाँलाई त बुढाउने हो।
सबै ठिक थियो त देशमा?
ठिक नभएको कुराहरू त सुधार्ने हो, ठिक नभएको कुराहरू चाहिँ सुधार्दै लाने हो, ठिक भएको कुरालाई पनि हामीले पोजिटिभ गरेर देखाउँदै लाने हो। अहिले देशमा भएको विकासहरू तपाईँको घर, प्रत्येकको घरमा, घर घरको आँगनमा गाडी पुग्छ अहिले, त्यसलाई विकास मान्ने कि नमान्ने? प्रत्येक जिल्लामा एउटा राम्रो हस्पिटल छ, त्यसलाई विकास मान्ने कि नमान्ने? अहिले पनि मैले स्कुल छोडेको वर्षौँ भइसक्यो। अहिले पनि म स्कुल जाँदाखेरि अहिले सरकारले के के गर्छ भन्दाखेरि तपाईँको कापी कलमदेखि लिएर 5 वर्ष 5 क्लासभन्दा मुनिको बच्चाहरूलाई खाजासम्म खान पाउँछ होइन। हिजो हामी खसेको खाजा टिप्दै खाएर स्कुल गएको, त्यही स्कुलमा हिजो हामीलाई स्कुल पनि के अरे पढ्न जान गाह्रो हुने ठाउँमा हाई स्कुलहरू बनेको छ, +2हरू बनेको छ। त्यसलाई विकास मान्ने कि नमान्ने त्यो कुरा भन्नु व्यथिति थियो, पर्याप्त भयो।
भनेको जे भइरहेको थियो त्यो एकदम पर्याप्त थियो।
तपाईँले पर्याप्तको कुरा चाहिँ नगर्नु हेर्नुहोस् है, किनभने हामीले चाहिँ अर्कोको देशसँग तुलना गर्छौँ, बानी छ क्या हामीलाई। सिङ्गापुरमा यस्तो छ, ओहो मेरो देश त खत्तम छ, पछाडि छ। अर्कोको देशलाई तुलना गरेर नहेरौँ पहिलो कुरा। हिजोको नेपाललाई हेरौँ अनि आजको नेपाल हेरौँ। विकास भन्ने कुरा त गतिमा जाने होला नि त। एकैचोटि उथल पुथलबाट ठुन्न रेल चढेर एकैचोटि ठुल्ठुलो बिल्डिङहरू एआईले बनाएको ठ्याक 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 हुने त होइन होला नि त, वर्षौँ लाग्छ नि। र विकास गर्नको लागि के हुनुपर्छ? गभर्मेन्ट स्टेबल हुनु पर्यो। कहिले भएको छ हाम्रो देशमा कुनै एउटा
त्यो कसको कारणले हो त फेरि?
त्यही कुरा त थाहा छैन र मैले राजनीति गरेको छैन। इफ यो कारणले हो भन्ने थाहा भएको भए त मै होमिन्थेँ राजनीतिमा होइन। यो त त्यही त, यो गर्ने मान्छेले बुझेर गर्ने हो नि त। यो के कारणले भइरहेको छन् भन्ने कुरा त उहाँहरूले बुझ्ने हो नि त त्यो कुरा चाहिँ।
त्यही त, राजनीति गर्ने मान्छेले सही तरिकाले सही ढङ्गले गरेनन् भनेरै त्यो खालको आन्दोलन भयो।
हजुर हजुर,
त्यो आन्दोलनलाई चाहिँ तपाईँले फेरि त्यो आन्दोलन नै सही थिएन भन्ने तपाईँको बुझाइ होइन
त्यो खालको नो नो यस्तो छ, म यस्तो छ, भाषा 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 मिठो प्रयोग हुन्छ नि हेर्नुहोस्, यो म्यानिपुलेसनको भाषा हो, जनताले बुझ्ने भाषामा दिनु पर्दाखेरि अहिले पनि तपाईँको 75% मान्छेहरू चाहिँ देश बनाउनको लागि राजनीति गर्दैन, कि मन्त्री बन्न कि सांसद बन्ने गर्छ राजनीति, त्यत्तिकै लागि गर्छ। नयाँ आउने पनि त्यसैको लागि हो,
भनेको स्वार्थमा।
स्वार्थमै हो, त्यो त मजाले देखिन्छ नि त।
यो भन्दै गर्दा नि तपाईँ जस्तै कलाकारहरू परिवर्तनको पक्षमा हामी होमियौँ अब भनेर प्रकाश सपुतदेखि लिएर रिमा विश्वकर्माहरू होइन, चर्चित ऱ्यापर मिस्टर डी त झापाको दमकमै आएर बालेनको लागि भोट मागिरहेको हामीले देखिरहेको छौँ
हजुर हजुर, म पानी पनि हान्छु ल। हजुर हेर्नुहोस्, उहाँहरू त हेर्नुहोस् जता भिड बाक्लो छ उतै दौडिनुहुन्छ, उहाँहरूलाई राष्ट्रियताको मतलब पनि छैन। उहाँहरू ठुल्ठुलो कुरा मात्रै गर्नुहुन्छ। उहाँहरूले चाहिँ के के भन्यो भने चाहिँ मान्छेलाई म्यानिपुलेट गर्न सक्छ त, त्यतापट्टि ध्यान दिनुहुन्छ। के के कुराहरू गर्यो भने चाहिँ साँच्चीकै आइज हामीले समाज परिवर्तन गर्न सकिन्छ, त्यतापट्टि ध्यान दिनुहुन्न।
होइन। प्रकाश सपुतलाई त तपाईँले मजाले चिन्नु भएको छ।
होइन, प्रकाश सपुतजीलाई पनि प्रकाश सपुतजीले हिजो भर्खरै होइन केपी ओलीको बयान गरेको, उहाँ जस्तो पनि नेता उहाँ भनेर उहाँको त म एकदम फ्यान हो उहाँको पनि भनेर भर्खरै होइन। हिजो केपी ओलीको सरकार हुँदाखेरि केपी ओलीकै वर्णन गरेर त्यतै ढलक्कै हुनुहुन्थ्यो। जेनजी आन्दोलनपछि केपी ओली र नेपाल सरकारलाई नेपाली सुरक्षा निकायलाई निरह बनाउँदाखेरि चाहिँ अर्कोपट्टि बलियो छ भने थाहा भएपछि त्यही माथि एक नम्बरमा समानुपातिकबाट सांसद पर्यो भन्ने बित्तिकै जानु भएन। मेरो बुझाइ त त्यही हो, मेरो भाइ हो, एक म भन्छु एकदम अवसरवादी हो, यो कुरा चाहिँ अवसरवादी हो।
ए भनेको अवसरवादी
म प्रकाश सपुत भाइलाई क्रिएसनको हिसाबले ह्याट्सअप, त्यो जतिको क्रिएटिभ मान्छे सायदै म कसैलाई तुलना गर्न पनि सक्दिनँ। म त्यसको बिग फ्यान हो क्रिएसनको हिसाबले। तर अहिले उसले अहिले चाहिँ उसले समानुपातिक पाएर अहिले सांसद बन्ने लोभमा उसले हुन्छ नि अहिले गरिरहेको कुराहरू चाहिँ म ठोकेर भन्छु, म उसलाई मुखमा पनि भन्ने हैसियत राख्छु, अवसरवादी हो। रिमा नेपालीज्यू, रिमा विश्वकर्माज्यू पनि अवसरवादी हो। इफ अवसरवादी हुँदैन थियो भनेपछि उज्यालो नेपाललाई हेरेर म त के अरे के मूलक भन्नुहुन्थ्यो उहाँले, परिवर्तनको लागि आऊ उहाँ हामीले हुन्छ नि I know whatever. Kulman घिसिङले उज्यालो नेपाल बनाएपछि म यसरी प्रेरित भएर कति मिठो गफ गर्नुभएको थियो नि त। कुलमान घिसिङजी छुटेर जाँदाखेरि पनि एक नम्बरमा समानुपातिको नाम पढ्दाखेरि अचेल घन्टी हल्लाउँदै गर्नुहुन्छ होइन। नियति हेर्नुलाई धेरै टाढो जानै पर्दैन कि किशोरजी, छर्लङ्गै देखिन्छ कि। सत्य हेर्नुहोस्, सुन्दा तितो सुन्छ होइन, तर सत्य भनेको चाहिँ ओक्ती हो हेर्नुहोस् होइन। सो म चाहिँ तितै बोल्छु होला, तर म जे हो त्यो बोल्छु, सत्य यथार्थवादी मान्छे हो म। म यथार्थवादी हो, उहाँहरू अवसरवादी हो।
होइन। यो अवसरवाद पनि एकातिर होला, अर्कोतिर अब यो परिवर्तनको पक्षमा समयअनुसार त फेरि उभिनु पनि पर्ला नि त।
मैले कहाँ भने त समयअनुसार नउभिने भनेर।
अब अहिले लहर छ एक खालको
परिवर्तन चाहियो त सकारात्मक परिवर्तन पो चाहियो त, हाम्रो देश जलाउने परिवर्तन चाहिएको होइन नि त।
होइन। अहिले यो
जब हामीले, म भन्छु तपाईँलाई सिम्पल भन्छु, जस्तै मलाई परिवर्तन चाहिएको छ, अहिले हाम्रो सुरक्षा निकायलाई योभन्दा पनि अझै बलियो बनाउने खालको सकारात्मक परिवर्तन चाहिएको छ।
त्यही सुरक्षा निकायलाई निरीह बनाउने खालको नकारात्मक परिवर्तन मलाई चाहिँदैन। सिंहदरबार जल्दाखेरि अर्को दरबार बन्ने परिवर्तन मलाई चाहिएको छ, तर सकाउने जलाउने देशमा विध्वंसी मचाउने खालको परिवर्तन मलाई चाहिएको छैन।
भनेको अहिलेको परिवर्तन चाहिँ विध्वंस हो।
अहिलेको परिवर्तन डेफिनेटली विध्वंसै हो, डेफिनेटली हो, लेखेर राख्नुहोस्।
यो तपाईँ एउटा राष्ट्रिय कलाकारको हिसाबले यो भन्दै गर्दा नि बाहिरको जुन एउटा जनलहर छ नि, उत्साहजनक जनलहर है परिवर्तनको पक्षमा, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
हजुर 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 हजुर।
सामाजिक सञ्जाल त तपाईँ पनि एक्टिभ नै हुनुहुन्छ।
एक्टिभ त्यस्तो छैन म। अलिकति केही कुरालाई पनि अलिक गहन तरिकाले सोच्ने मान्छे चाहिँ हो। सामाजिक सञ्जालमा त्यस्तो एक्टिभ छैन। मैले अहिले लेख्छु, पहिला मैले रमाइलो कुराहरू मात्रै लेख्थेँ, मैले थाहा छँदैछ, तर अहिले बोल्ने भनेको यही बेलामा हो। हामी नबोले को बोल्ने, त्यसको लागि लेख्ने हो। म त्यति साह्रो एक्टिभ चाहिँ छुइनँ, तर चलाउनुपर्छ, समयसँगै बग्नुपर्छ, समयसँगै हिँड्नुपर्छ, समयसँगै परिवर्तन हुनुपर्छ भन्ने कारणले गर्दाखेरि नै म माथि ब्याकफायर भएको छ धेरै। तपाईँलाई थाहा छ, पहिले पनि ग्ल्यामर, एउटा केटी मान्छेलाई चाहिँ ग्ल्यामर हुन बित्तिकै यो मान्छेले तिग्रा देखायो, यो मान्छे यो गर्यो त्यो गर्यो भनेर त्यति बेला नि म रिस्कमै हिँड्या हो। म त एउटा केटी मान्छेले, एउटा महिलाले जस्तो खालको जिन्दगी जिउन चाहन्छ उसले चाहिँ त्यो खालको जिन्दगी जिउन सक्छ भनेर म त उनीहरूको लागि एउटा खम्बा भएर हिँड्या हो नि त। त्यति बेला म पनि ढल्किन सक्थेँ नि त अरूले जस्तै। म पनि औ सरी दर्शक श्रोता मलाई माफ गरिदिनु होला, गल्ती भयो भने अब गर्दिनँ, अब लाउँदिनँ भन्न पनि सक्थेँ होला नि त। त्यो पनि मेरो लागि क्रान्ति थियो, एक किसिमको क्रान्ति थियो। आज जनलहर एकतिर छ, तर करियर त मेरो खुकुरीको धारमा छ नि। खुकुरीकै धारमा हिँड्ने भन्दा पनि खतरनाक हुन्छ नि तरिकाले म अहिले उसमा छु म, होइन?
भएको पनि छ, तपाईँमाथि विभिन्न खालको मिडिया ट्रायल पनि भइरहेछ
डेफिनेटली भएको छ होइन। इफ परिवर्तनको नाममा चाहिँ म जता भेडा दौडिन्छ, जता अवसर पाइन्छ त्यतै हुने भए
होइन? मेरो प्रश्न चाहिँ नि जुन खालको एउटा लहर छ नि, अब परिवर्तनको पक्षमा सिधा भन्नुपर्दा अब चाहिँ घन्टीको एउटा माहौल जुन छ होइन, त्यो देख्दा देख्दै तपाईँ चाहिँ फेरि अब यता पुरानै
सो परिवर्तन माहौल छ। म अब यसमा चाहिँ राजा कुरा चाहिँ ठ्याक्कै कपी गर्छु होइन। यदि एमाले जित्यो अथवा केपी ओलीले जित्नुभयो र देश सुरक्षित भयो भनेर त हामी अहिले बोलेको कुरा सत्य नै भइहाल्यो, हामी साँडे नै भइहाल्यो। इफ एमाले हार्यो भने पनि, घन्टीले नै जित्यो भने पनि हेर्नुहोस्, 1-2 वर्षमा ढिलामा 6 महिना वर्ष दिन 1 वर्षमा त चर्तीकला देखिन्छ। त्यति बेला पनि मैले बोलेको कुराहरू त सत्य नै साबित हुन्छ।
ए त्यसमा चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ, रासपले सरकार बनायो भने देश बन्दैन भन्ने, रासपले सरकार बनायो भने देश बन्दैन भन्ने लाग्छ तपाईँलाई?
त्यति बेला पनि महासाँडे नै हो। हजुर, डेफिनेट लाग्छ मलाई,
त्यो चाहिँ किन लाग्यो कि फेरि?
डेफिनेट लाग्छ। अब मैले विश्वास गर्न सक्दैन। जस्तै रवि लामिछाने जेल जानु र केपी ओली जेल जानु एउटै होइन कम्पेरिटिभली। मैले विश्वास नगर्ने कुराहरू। केपी ओली जनताको पक्षमा उभिएर जनआन्दोलन गर्दाखेरि त्यति बेलाको शासकहरूले चाहिँ उहाँहरूलाई आफ्नो पावर प्रयोग गरेर बन्दी बनाएको। रवि लामिछानेज्यू सहकारी ठगेरै जानुभयो, डेफिनेटली हो। र अहिले उहाँले त्यत्रो त्यत्रो पैसाहरू कसरी धरोटी राखिरहनु भएको छ, सबैजना सोध्छ त, आमा नेताको यत्रो घर छ, यसको इन्कमको सोर्स के हो भनेर सोध्छ त। तर त्यो परिवर्तनको नाममा परिवर्तन चाहनेहरूले किन त्यति पनि किन प्रश्न गर्न सक्दैन? रविले के को लागि धरौटी तिरिरहेछन् र त्यो धरौटी तिर्ने त्यत्रो त्यत्रो पैसा आउनलाई तिनको चाहिँ इन्कमको स्रोत के हो, सोर्स के हो, सोर्स के हो?
अनि त्यो त ब्याङ्क ग्यारेन्टी बसेको भन्ने छ नि, ब्याङ्क ग्यारेन्टी बसेको भन्ने छ,
अनि ब्याङ्कले मान्छेलाई ग्यारेन्टी के आधार, जस्तै मैले 1 लाख लोन निकाल्दाखेरि तपाईँको पारिश्रमिक के हो, तपाईँ कहाँ काम गर्नुहुन्छ भनेर अप्रुभल चाहिन्छ। रवि लामिछानेलाई ब्याङ्कले ग्यारेन्टी दिने अप्रुभल के हो त, के छ उहाँसँग?
पुर्खौली सम्पत्ति भनिएको छ।
कहाँ छ पुरुषौली सम्पत्ति? त्यो त भन्नेको हो, त्यही त यो भने यी कुराहरू भने चाहिँ भाष्य सिर्जना गर्ने हुन् कि हजुर, होइन? तपाईँ हामीलाई बेकुफ बनाउने कुराहरू हुन् सबै।
तपाईँलाई चाहिँ रवि लामिछाने सहकारी ठग्ने हो भन्ने लाग्छ।
र त तिर्नुभयो किन त, किन तिर्ने, तिर्ने किन
यो त फेरि अदालतले पुष्टि गर्ने कुरा
हो? अदालतले पुष्टि गर्ने कुरामा हामी बोल्ने, अदालतले पनि त सरकार फेरिँदाखेरि एउटै केस, त्यही केस अन्तरिम सरकार बन्न बित्तिकै रवि लामिछाने बाहिर निस्किने भन्ने हुन्छ?
गरिसकेकै छैन।
खास बाहिर त उहाँ त प्रधानमन्त्री बन्ने भनेर निस्किनु भयो त्यति बेला। अब हामी जाँदैछौँ, जेल तोड्दैछौँ भनेर अनि पुरै हुन्छ नि, ज्वाला सङ्ग्रौलादेखि को कसो सबैको हेरेकै हो नि हामीले, जानु त भए हो नि त होइन। तर त्यति बेला चाहिँ जनताले कुरा काट्दाखेरि भित्र जानु फेरि फेरि मिलाएर निस्किनु भयो। त्यही होइन भने कि हामीले बुझ्ने, हामीले के बुझ्ने कि त्योभन्दा कसरी गर्ने, कसरी?
होइन, युवा प्रधानमन्त्री आउँदैछन् अब देशमा भन्ने जुन खालको चर्चा छ, आमा अब बालेनले देश बनाउँछ भनेर चाहिँ रवि लामिछानेले खुला स्टेजबाट त्यो कुराहरू भनिराख्दाखेरि, आशा भरोसा जागिराख्दाखेरि होइन, आम सर्वसाधारणमा त्यो उत्साह भइराख्दाखेरि ज्योति मगरले चाहिँ किन यो निराशा छरिरहेको छ भन्ने छ क्या प्रश्न चाहिँ।
हजुर होइन, उहाँहरू निराश नै बनाउनुहुन्छ भन्नेमा मलाई कन्फिडेन्स छ। भोलि राम्रो गर्दाको दिन म एप्रिसिएट गर्छु। सबभन्दा पहिला मैले उहाँले राम्रो गर्दाको दिन अरूले कुरा काट्दाखेरि पनि म उहाँको पक्षमा उभिएर म कुरा गर्छु। उहाँले देशको लागि राम्रो गर्दाको दिन लाइक लेखेर त्यो दिन उहाँलाई पनि फेरि ब्याकफायर हुन्छ नि, अरू मान्छेले फेरि उहाँको पनि गलत मात्रै लिस्ट बनाउँछ नि त, यो यो भन्यो। तर उहाँले राम्रो गर्दाको दिन म राम्रै कुराको प्रशंसा गर्छु। अहिले उहाँहरूले प्रशंसनीय काम कुनै पनि हालतबाट गर्नुभएको छैन।
भनेको तपाईँमा चाहिँ त्यो एक खालको
कस्तो एकखाल तपाईँमा चाहिँ छैन, तपाईँलाई क्वेसन छैन। जब तपाईँलाई रविजीसँग क्वेसनै छैन, उहाँ त ठिक हो भन्ने लाग्छ भने त तपाईँले मलाई प्रश्न गरेर पनि काम छैन। हेर्नुहोस्, प्रश्नको एन्सर होइन छ नि, होइन
होइन, प्रश्न त उहाँमाथि पनि छ, उहाँमाथि पनि छ, तपाईँले भने जस्तो प्रश्न त उहाँमाथि पनि छ। यद्यपि अब तपाईँलाई प्रश्न गर्दाखेरि मैले रवि लामिछानेलाई गर्ने प्रश्न गरेर त भएन।
त्यही हो, त्यही एक्ज्याक्टली त्यही नै हो। उहाँले जस्तो खालको गर्नुभयो अस्ति रासो स्टेक होल्डरमा रासोपै थियो होइन, आगो लाउने भन्दा बेला पनि फ्रन्ट लाइनमा रासोपाहरू नै थिए होइन, देखेको होइन हामीले। त्यो त मलाई कसैले म्यानिपुलेट गरे होइन नि त, मेरो आँखाले देखेको कुरा होइन, होइन उम्मेदवार हो, त्यहीँबाट क्यालकुलेसन गर्ने, अब्जर्भ गर्ने त हो नि।
अनि त्यो त उहाँहरूले उम्मेदवार बनाएको हिसाबले पनि थाहा हुन्छ जेनजीका नेतृत्व भनिएकाहरूलाई होइन।
तपाईँलाई के रुगा लगाएको भन्ने कुरा त तपाईँले सिकान आयो भने ख्वाक ख्वाक खोकी लाग्यो भने होइन, रुगा लाग्यो भनेर साइनस खाने हो होइन। तथ्य प्रमाण त म तपाईँलाई कहाँबाट लिएर दिउँ र, होइन र? हामीले त त्यही कुरालाई क्यालकुलेसन गर्ने हो नि त। रवि लामिछानेलाई यो यो केस लगाएको थियो, दोहोरो नागरिकताको कुराहरू छ होइन। दोहोरो नागरिकताको कुरामा पनि मलाई एकदमै धेरै ठुलो सवाल छ। नेपाली भुटनिज नेपालीहरूले नागरिकता नपाइरहेको बेलामा, मरिरहेको बेलामा राष्ट्रियता चाहिँ कतिसम्म महत्त्वपूर्ण छ भन्ने चिजहरू हामीले देखिरहेको बेलामा नेपालको नागरिकता त्यागेर अर्को देशको नागरिक कसरी बन्न सक्छ? त्यो मान्छे देशको माया छ जब आफ्नो गौरवको माया छैन। जसले पैसा कमाउनको लागि अर्कोको देशमा गएर सर्टेन राम्रो पैसा पाउनको लागि मेरो देशको गौरव नै बेचिदिन्छु भनेपछि क्वेसन त्यहाँ गर्नुपर्छ। तपाईँ पनि क्वेसन गर्नुहोस् प्रत्येक नेपालीलाई जसले नेपाली नागरिकता त्याग्छ, आफ्नो गौरव त्याग्छ, जसले आफू नेपाली हुनुको परिचय त्याग्छ भनेपछि उसले देश बनाउँछ भनेर कसरी विश्वास गर्ने? पहिलो कुरा। दोस्रो कुरा त्यो दोहोरो नागरिकताको कुरा भयो। दोस्रो कुरा उहाँको फ्यामिलीसँगको पनि हामीले हेरेकै हो होइन, फ्यामिलीसँग हेरेको, उहाँको गर्लफ्रेन्ड छ भने खैरेन सैरेन बालबच्चा छन्, नाजायज बच्चाहरू पनि छन्, जायज बच्चाहरू पनि छन्। अब फ्यामिलीतिर नजाउँ, उहाँको व्यक्तिगत कुरा हो, म त्यतापट्टि गइनँ, त्यता नजाउँ। तर उहाँले समाजलाई गरेको योगदानहरू, सहकारीमा त सहकारीको पैसा नि त जनताको पैसा हो नि त। मान्छेले एक एक पैसा जम्मा गरेर राख्छ कि सहकारीमा, अलिकति राम्रो ब्याज आउला कि भनेर होइन, गम्मै हानिदिनु भए त हो नि। त्यही मिलाउनलाई धेरै चिजहरू गर्नुभयो, तामझाम गर्नुभयो, अनिल केसरीजीलाई ल्याउनु भयो, ब्याङ्कर्सको ल्याउनु भयो, लाइन लगाइदिनु भयो, कुरा गर्नुभयो। उहाँले जति बेला पनि आफूलाई जोगाउको लागि नै त्यो गर्नु परिरहन्छ किन त? कि एउटा स्वच्छ छविको मान्छे नेता बन्न सक्दैन?
तपाईँले जस्तो रवि लामिछानेमाथि त प्रश्न धेरै उठाउनुभयो जुन जायज पनि छन् होइन, उठेका प्रश्नहरू पनि हुन्, तर बालेन शाह आफैमा फेरि होइन
त्यसैले रवि लामिछानेप्रति चाहिँ मलाई हजुर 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 बालेन शाहको नि अघि भनिसकेँ मैले हजुरलाई, त्यो सुकुम्बासीको कुराहरू पनि भनिसकेँ मैले, त्यहाँ पनि विश्वास गर्ने ठाउँ रहेन। फेरि विश्वासै गरे हो कि मान्नुहोस् के मलाई, मै हो ब्याक टु ब्याक पछ्याउने बाहेक भन्ने हुँदैन नि।
सुकुम्बासीलाई उठाउने बाहेक अरू त्यस्तो उहाँको विषयमा चाहिँ तपाईँमा त्यस्तो प्रश्न छैन।
एउटा नेताले त नागरिकको पीडा फिल गर्न सक्नुपर्छ। एउटा नेताले, एउटा मेयरले एउटा ठेलावालालाई उठाएर त्यो ठेला साँझ बिहान दुई पैसा कमाएर पेट पाल्ने मान्छेहरूको आँसु पनि बुझ्नुपर्छ। विकासको नाममा कसैको पनि उसमा लात मारिनु हुँदैन, कसैको पनि पेटमा लात मारिनु हुँदैन।
विकासको नाम मानवता त पहिलो होला नि त, मानवता पछि पो विकास आउने होला कि, मानवता त पहिलो हो नि।
पछिल्लो समय नि कलाकारहरू
बाटोघाटो खुल्नुभन्दा पनि पहिला त मानवता होला नि त हामीले रक्षा गर्नुपर्ने।
राजनीतिमा होमिँदै गर्दा नि अब तपाईँ एमालेको समर्थक त भनिसक्नुभयो होइन, केपी ओलीको लागि भोट माग्दै हुनुहुन्छ।
अनि बालेनजीले विश्वास नगर्नु अर्को कारण, भाटभटेनी जल्दाखेरि यो कुराहरू पनि गलत भयो है, भएको छ है चाहिँ भन्न नसक्ने मान्छेले बन्द भएको फ्याक्ट्रीमा गएर देशमा चाहिँ यो फ्याक्ट्री चाहिँ खुल्नुपर्छ, यहाँ यति रोजगार हुन्छ भनेर फेरि मान्छेले म्यानिपुलेट गर्नु पनि भ्याएकै छ कि।
अब
विश्वास गर्ने त एउटा कुरा त गर, एउटा काम त गरिदेऊ, एटलिस्ट एउटा काम गरिदेऊ। तपाईँले त पुरै युरिया मल बनाउँछु, यहाँबाट सागसब्जी उ गर्छु भनेर भन्नुभएको थियो त होइन। यहाँ कतिले मल बन्छ, कतिबाट बिजुली निस्किन्छ, कतिले चाहिँ यहीँ सागसब्जी उत्पादन गर्छ, हामी यति गर्छौँ गर्नुभएको थियो त। तपाईँले किन त्यो काम खै त गरेको हो? 5 वर्ष दिएकै हो तपाईँलाई, तपाईँ त बिचमा उठेर हिँड्नुभयो, जिम्मेवारी छोडेर हिँडिदिनु भयो, त्यहाँ कसरी विश्वास गर्ने? र अहिले पनि फेरि अहिले हामी नेपालीहरू म्यानिपुलेट गर्न के सजिलो छ भनेपछि हामीले पारी सागसब्जी पनि पारिपट्टि खान्छौँ होइन भन्यो भने चाहिँ हो बालेनले भनेको कुरा सही हो, हामी पुरै नेपालीपन जाग्छ नि त, थर्र जाग्छ नि त होइन होइन। तर उहाँहरूसँग के नीति छ त ताकि हामीले नेपालमै को तरकारी खान सकौँ, नेपालकै खानेकुरा अन्नहरू उत्पादन गरेर हामीले अझ खाएर पनि हामी बेच्न सकौँ। उहाँसँग के नीति छ त, के एजेन्डा छ त त्यसको लागि? त्यो हुनु पऱ्यो नि त मेन कुरा त होइन। त्यो भएर अनि हामीले अहिले पनि एयरपोर्टमा गएर हामीले चाहिँ त्यो घुइँचो देखाउँछौँ के होइन, ओह हेर्नुहोस् नेपालीहरूको विदेश जानेको लाइन भनेर देखाउँछौँ कि नकारात्मक तरिकाले के। योभन्दा धेरै लाइन त ऊ जापानको एयरपोर्टमा देखिन्छन् कि, योभन्दा धेरै लाइन हामी पनि घचटा घचटा ब्याङ्ककमा पनि तपाईँ गर्नुहोस् होइन, झर्नुहोस् घचटा घचट गर्दै गइन्छ होइन। खै त ब्याङ्ककको नेताहरूले त हाम्रो देशमा हेर्नुहोस् विदेश जाने लाइन भनेर त हाल्दैन होला नि त होइन। सबैजना जस्तै सबैजना त बाध्यताले विदेश गएको होइन नि, होइन नि। बाध्यताले ती मात्रै विदेश गएका हुन् जो खाडीमा जान्छन्, जसले चाहिँ महिनामा 50,000 60,000 मात्रै कमाउन सक्यो भने मेरो बच्चालाई राम्रोसँग पढाउन सकौँला, बोर्डिङ स्कुल हालौँला, आमा बिरामी हुँदा सिटामोल किनिदिउँला भनेर गएका मान्छेहरू बाध्यताले गएका हुन्। तर अस्ट्रेलिया अमेरिकातिर करोडौँको जग्गा जमिन बाँझो राखेर करोडौँको पैसा निकालेर ती मान्छेहरू त बाध्यताले गएको होइनन् नि त फेरि।
मेरो प्रश्न नि अब लगभग हामी अन्तिम अन्तिममा छौँ होइन, तपाईँले योभन्दा अगाडि त एमालेको समर्थक पनि होइन नै भन्नुहुन्थ्यो, अहिले अब अहिले भोट माग्दै गर्दाखेरि अब म समर्थक हो भन्नुभयो।
हजुर छैन, मैले भनेन, उम्मेदवारको लागि भोट माग्न गएको थिएँ म, पूर्ण गुरुङको लागि गएको हो।
अब पार्टीमै चाहिँ कहिलेबाट हो
अब को म
खुला राजनीतिमा?
यो कुरा चाहिँ मैले तपाईँलाई धेरैचोटि भनि पनि सकेको छु, राजनीति मलाई देख्नुहुन्न,
निकट भविष्यमा चाहिँ तपाईँ एमालेको खुला राजनीतिमा होमिने भन्ने चर्चा सुनेको छौँ।
देख्नु यो होइन, डेफिनेटली होइन, डेफिनेटली होइन। त्यो चाहिँ तपाईँलाई म एकदमै हुन्छ नि अब।
भोलि फेरि तपाईँले भने जस्तो भोलि एमालेको कहीँ कतै होइन उम्मेदवार बनेको अथवा एमालेको कोटाबाट चाहिँ कहीँ कतै ज्योति मगरको सेटल भयो भन्ने कुरा हामीले,
हजुर यस्तो छ, जस्तै मेरो आँखाको अगाडि केही चिज नराम्रो भइरहेको छ, त्यसको लागि मैले बाध्यताले पनि स्ट्यान्ड गर्नुपर्ने कुरा भएको खण्डमा त्यो छुट्टै कुरा, तर राजनीति भनेको चाहिँ एकदमै सेन्सिटिभ कुरा हो। यसलाई हामीले चाहिँ नेता मन्त्री सांसदहरू गाडीमा कुदेकोहरू मात्रै नहेरौँ होइन, उनीहरूले गर्ने कामहरू भनेको तपाईँ हामीले गर्ने कामभन्दा कैयौँ गुणा र कैयौँ चाहिँ हुन्छ नि महत्त्वपूर्ण कुराहरू छ।
अनि तपाईँ यो राजनीतिमा आउने सम्भावना छैन।
त्यो प्रति मलाई नलेज छैन, त्यसले गर्दाखेरि मलाई त्यतापट्टि मलाई इन्ट्रेस्ट छैन, जिरो इन्ट्रेस्ट होइन। नत्र भने त अहिले देख्नु भएकै छ नि, अहिले यही बेलामा मन्त्री बन्न पाइन्छ भनेर कसरी दौडाएको थियो मान्छे। मलाई अफर नआएको होला त कुनै पनि पार्टीबाट
ए तपाईँलाई अफर पनि आएको हो
यस्तै।
एमालेबाटै कि
तर रमाइलो कुरा के छ भने मलाई एमालेबाट मात्रै हो नआएको, फेरि बुझ्नुभयो, एमालेबाट मात्रै हो नआएको। त्यो भएर मैले चाहिँ हजुर
भनेको रासपाबाट पनि आयो तपाईँलाई? रासपाबाट पनि आयो।
रासोपा त रासोपै थिएन त्यति बेला, अलमोस्ट शहीद भइसकेको थियो नि त रासोपा। यो आन्दोलनको एउटा रासोपा उठाउनको लागि पनि त भएको हो नि त यो रासोपा, रवि लामिछानेलाई जेलबाट निकाल्नु र रासोपा उठाउनको लागि भएको हो नि त आन्दोलन त होइन। त्योभन्दा अगाडि त अलमोस्ट शहीद नै थियो, किनकि रविजीलाई त विश्वास गर्ने ठाउँ छैन, अहिले पनि उहाँले मिल्दैन र त बालेनजीलाई उठाउनु भयो। छ नि धेरै कुराहरू, क्वेसनहरू छ नि।
त्यसैले सौ बात कि एक बात, राजनीति मेरो विषय होइन, मेरो रुचिको विषय होइन, मैले गर्नु हुँदैन, तर एउटा नागरिकले बुझ्नु त पर्छ, बुझ्नुपर्छ र बुझेको कुरा बुझाउनुपर्छ, जिम्मेवारी हो।
झापा 5 मा केपी ओलीलाई जिताउने हो,
जित्नुपर्छ, उहाँले जित्नुपर्छ।
तपाईँ त्यसकै लागि आउनुभएको।
इफ देशलाई जिताउनु छ भने केपी ओली जिताउनुपर्छ, इफ देशलाई हराउनु छ भने त्यो त हेर्नुहोस् रिजल्ट नै बताइहाल्छ।
के छ समग्रमा यो निर्वाचनमा नि ठुलो शक्ति चाहिँ को बन्ला?
हजुर,
यसो तपाईँ त अब देश दौडामा हुनुहुन्छ, केही बुझ्नुभएको होला।
जसले जितोस् अरू बाँकी, जसले जितोस् देश हार्छ कन्फर्म हो, देश हार्छ कन्फर्म हो।
भनेको एमाले
केपीले जित्यो भने, जित्नुभयो भने केही हदसम्म आश गर्न सकिन्छ, केही हदसम्म भरोसा गर्न सकिन्छ। विगतका दिनमा उहाँले लिएको डिसिजनहरू, नाकाबन्दीको
यो झोले शब्द निकै चर्चित छ एमालेमा, त्यो झोला तपाईँले पनि बोक्नु भएको हो कि किन यति साह्रो एमाले बाहेक अरूले जित्दा चाहिँ?
डिसिजन, अरूले काम गरेकै काम मैले देखेकै छैन कि। गगन थापालाई पनि मैले विश्वास गरे हो, एमसिसी काण्डपछि उहाँप्रति विश्वास हराएको हो मेरो, होइन। उहाँले पनि अहिले साइबर सेनाहरू निकै चलपलहरू दिनुहुन्छ, उहाँले पनि भयङ्करै उदाहरणीय काम, उहाँको पनि स्वास्थ्य मन्त्री हुँदाखेरिको धेरै भ्रष्टाचारको कुराहरू छ, उहाँले पनि राम्रै पैसा कमाउनु भएको छ भन्ने हल्लाहरू छन्, उहाँलाई पनि त्यति धेरै विश्वास गर्ने ठाउँ। र अहिले पार्टी फुटाउँदाखेरि अहिले आएर यो विषम परिस्थितिमा देश बचाउने बेलामा उहाँले यो मौकाको फाइदा उठाएर यो बेलामा सभापति भइएन भने अब भइँदैन है भनेर जसरी उहाँले गर्नुभएको थियो नि, उहाँ मलाई स्वार्थी लाग्छ, विश्वास त मैले उहाँलाई पनि गरे हो। अरूलाई त झन् अब ठग्ने सक्नेहरूलाई त विश्वास गर्ने कुरा नै भएन, अब गाँजा साँजा खानेलाई त झन् गर्ने कुरै भएन, होइन, त्यो गर्ने कुरा नै भएन। अनि को त भन्दाखेरि केपी ओली किन र को भन्दाखेरि चाहिँ नाकाबन्दीमा उहाँले लिएको डिसिजन घुँडा नटेकेको हो राष्ट्रियताको सवालमा। नक्साको कुरा गर्दाखेरि पनि उहाँ मात्र एकजना मात्रै हो कुरा उठाउने। हिजो एमसिसी पास गर्दै गर्दा कतिजना धेरैजना थिए कराउने मान्छेहरू, मलाई थानकोट कटाउनु भन्नेहरू पनि थिए नि होइन। अस्ति अमेरिकन सेनाहरू त्यहाँ परेड खेल्दै गर्दाखेरि होइन, त्यही त सरकारमा हुनुहुन्थ्यो, तर सरकारमा पनि त सबैको कुरा सुन्ने होला नि त।
होइन, एमसिसीमा त तपाईँको केपी ओली पनि थिए नि। जे होस् केपी ओली र एमाले प्रति चाहिँ तपाईँको सकारात्मक दृष्टिकोण छ।
त त्यति बेला केपीलाई भन्दा बढ्ता गगन थापै विश्वास गर्थेँ मैले कि त्यति बेला त्यो टाइममा चाहिँ मैले उहाँ र मैले एउटा युवा नेता चाहिँ उहाँ आउनुपर्छ भन्दाखेरि मेरो औँलामै थियो कि नाम गगन थापा, एमालेबाट आयो भने रामकुमारी झाँक्री, किनभने यङहरू हुन्, यिनीहरूले पढे लेखा छन्, उनीहरूले राजनीति बुझेको छ, गर्छन्, मलाई विश्वास थियो त्यति बेला। तर उहाँहरूले जसरी कराएर एउटा जनताले त गगन थापाको कुरा सुन्छ नि, म्यानिपुलेट हुन्छ नि, गलत कुराको लागि चिच्याउनु पर्दैन। मलाई थानकोट कटाइदिनु भन्दा ओहो गगन थापाले भनेपछि त यो त हामीसँग $50,000 कुरा छ, उहाँ हानिदिउँ। त्यतिबाट त्यसकै त्यही डिसिजनहरूले नै गर्दाखेरि यो बिस्तारै बिस्तारै हार्म हुँदै गइरहेको छ। हजुरको फेरि फरेनरहरूको स्ट्राटेजी चाहिँ के हुँदो रहेछ भने गरिब देशहरूमा चाहिँ एनजिओ आइएनजिओ मार्फत पैसाले किन्नु पर्यो, अथवा हुन्छ नि, अनि भएन भनेपछि अनेकहरू जस्तै पहिला बारबारा त ले ट्राई गरेको त राजा महेन्द्रको पालादेखि रहेछ नि त। कहिले पायो नागरिकता? 2064 साल 63 62 63 आन्दोलनपछि नागरिकता पायो होइन। अब हामीलाई पनि त बारबारा भने के हो, बारबारा के हो, what is Barbara? Barbara मरेर गइसकिन् कि उनी सफल त भइन् नि। भनेपछि युरोपियन अमेरिकनहरूको फरेनरहरूको चाहिँ भिजन चाहिँ आजको लागि हुँदैन, उनीहरूले सानो बीज रोप्ने हो, बिस्तारै त्यही हुर्किँदै जाने हो, त्यही ठुलो भएर त्यसको परिणाम नै आज हामीले भोगिरहेका छौँ। हिजो राजा महेन्द्रले नागरिकता नदिँदाखेरि, राजा वीरेन्द्रको पालामा आउँदाखेरि पनि बारबाराले नागरिकता नपाउँदाखेरि, अहिले जगदीश खरेलहरूदेखि लिएर कुलमान घिसिङदेखि लिएर हरेक मान्छेले बारबारा भनेको नेपाललाई साह्रै माया गर्ने हुनुहुने त एकदम राम्रो, हामी त समाजसेवी हौँ भनेर भन्नुभयो। तर होइन रहेछ नि त, उनी मरेर गइसकेन र पनि उनी सफल भइन् नि, भइन् हो। त्यसैले हजुर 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 त्यसमा चाहिँ केही हजुर
जस्तो यो राष्ट्रवादको कुरा गर्दाखेरि नि तपाईँले केपी ओली भन्नुभयो, यो पछिल्लो समय हर्क साम्पाङको पनि राष्ट्रवादको चर्चा छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
म ट्रस्ट गर्छु उहाँलाई यो कुरामा चाहिँ। जस्तै विदेशी संयन्त्रको ठुलो ठुलो डिसिसनको बारेमा चाहिँ उहाँले गर्नु के सोच्नुहुन्छ, के गर्नुहुन्छ, कति त्यो मलाई थाहा छैन। उहाँलाई ट्रस्ट गर्न सकिन्छ। उहाँले चाहिँ एउटा श्रमदान गर्नु, देश हामी नै बनाउँ न त। मैले पनि त्यही भन्छु कि देश नेता, ओइ नेता तँ देश बना होइन के, म नागरिक हौँ, हामी नै बनाउँ न देश। देशलाई के चाहिन्छ? मेरो के खाँचो छ त देशलाई? श्रमदानको खाँचो छ कि अरू कुराको खाँचो छ कि होइन? बनाउँ न त भने उहाँको नियतमा चाहिँ खोट छैन मलाई जहाँसम्म लाग्छ। म ट्रस्ट गर्छु, पछिल्लो आएको कुराहरूमा चाहिँ म ट्रस्ट गर्छु, मलाई राम्रो लाग्छ।
कस्तो लाग्छ मान्छे चाहिँ? अन्तिममा अब झापामा हुनुहुन्छ, केपी ओलीको लागि भोट माग्न आउनुभएको केही छ?
हजुर हो।
मिडियाबाट पनि माग्नुहुन्छ भोट?
खासमा केपी ओलीको लागि म झापाबाट भोट माग्छु नै, तर यस्तो पनि छ, नबुझ्ने र नदिने मान्छेहरूलाई मागेर पनि दिनुहुन्न, बुझ्ने मान्छेले स्वविवेक प्रयोग गरेर दिनुहुन्छ। मलाई त्यसमा चाहिँ एकदमै 100% ढुक्क छ। र केपी ओली मात्रै किन भन्नुहुन्छ, म त चितवन त यही तपाईँको युट्युबमा चितवनमा रेणु दाहालको लागि पनि भोट माग्न चाहन्छु म। रेणु दाहालले जसरी उनले एउटा काम गर्नुभएको छ फिल्डमा गएर उत्रेर, यो चाहिँ तपाईँले काटेर राखिदिनु भए पनि हुन्छ। म चितवनमा रेणु दाहाललाई नै भोट माग्न चाहन्छु। झापा 5मा चाहिँ म केपी ओलीलाई नै भोट माग्न चाहन्छु। र रोल्पामा चाहिँ एउटा मलाई एमाले प्रतिको विश्वास भएको कारणले गर्दाखेरि वर्षमानजीलाई पनि सपोर्ट गरे हो। यसपालि म गोकुल घरतीलाई भोट माग्न चाहन्छु। धरानमा चाहिँ म हर्क साम्पाङलाई नै भोट माग्न चाहन्छु। अब भन्नुहोस् म कसको झोली हो तपाईँहरू त?
चितवनमा चाहिँ रेणु दाहाल भन्नुभयो होइन?
हजुर, रेणु दाहाल जित्नुपर्छ। उहाँले जसरी काम गर्नुभएको छ जनताको घर दैलोमा, जसरी हुन्छ नि बाटोघाटोदेखि लिएर हरेक कुरा जुन खालको विकास गर्नुभएको छ, उहाँ जस्तो डेरिङ र ड्यासिङ, त्यो पनि महिला नेत्री जरुरी छ, जरुरी छ।
सोभिता गौतम हुनुहुन्छ त्यहाँ चर्चामा, उहाँको पनि छ।
उहाँहरू त चटकेहरू हो, उहाँ चटकेहरूको कुरै नगर्नुहोस्। उहाँहरू विकास गर्न जानु भएन। उहाँहरू चाहिँ अर्कोलाई गाली गरेर मन्त्री पड्काउने र सांसद पड्काउने ओडमा हुनुहुन्छ। त्यो मान्छेहरूलाई चाहिँ हामी नदाजौँ, त्यतापट्टि लाग्दैन नलागौँ। हामी गलत कुरालाई प्रमोट नगरौँ, सही कुरालाई चाहिँ दुनियाँले प्रहार गर्दा पनि सहीको पक्षमा उभियौँ। चाहे म एकजना मात्रै किन नहुँ, चाहे चारजना मात्रै किन नहोस्, 4 लाख एकतिर हुन्छ भने पनि सत्यको पक्षमा कोही छैन भने पनि एक्लै भए पनि उभिन सिकौँ। त्यो संस्कार र त्यो गट्स राखौँ एटलिस्ट नेपाली हो भने।
हुन्छ हुन्छ, अन्तिममा केही छन् भने ज्योति?
अनि किशोरलाई धेरै धेरै धन्यवाद छ होइन। त्यही नै हो मेरो प्यारो भाइ। यसरी हुन्छ नि हुर्लाबारीबाट दौडिँदै दौडिँदै आएर, अनि I really appreciate. मलाई फेरि मेहनती मान्छेहरू मनपर्छ, चाहे पत्रकार होस्, चाहे कलाकार होस्, चाहे नेता होस्, मेहनती मान्छेहरू र इमान्दार मान्छेहरू, कामप्रतिको जिम्मेवार मान्छेहरू मलाई एकदम मनपर्छ।
Thank you.
Thank you so much for coming.
हुन्छ, thank you.
धन्यवाद।